हेलो सबैजनालाई नमस्कार, स्वागत छ। यो नायव सुब्बा खरिदार प्रथम पत्र आइक्यू फिडब्याक सेसनमा हामी जोडिएका छौँ। तपाईँले एक्जाम दिइसक्नु भएको छ, यसको आफ्नो इभ्यालुएसन चाहिँ गरौँ र बिचमा भएको आफ्नो कमजोरीलाई चाहिँ अब सच्याउँदै लैजानुहोस् है त। ओके, आजको यो पहिलो प्रश्न हामी आइक्यूमा छौँ। पहिलो प्रश्न यस्तो छ, यो कोड दिएको छ, एसटिआरटिवाईको कोड यो हो भने केएनडिएलको कोड कति भन्ने क्वेसन आएको छ। यसो हामीले कसरी दिमाग लाउनु पऱ्यो भने यहाँ के गरेको छ भन्नुहोस् त, तपाईँहरूले नम्बरिङ गरेर यसको आफ्नो प्लेसहरू लेख्न सक्छ अथवा कुनै युनिक कोड राख्न सक्छ अथवा तपाईँको त्यसको रिभर्स पोजिसन राख्न सक्छ। यहाँ के छ भन्दाखेरि यसको मान त 19 हो नि, हेर्नुहोस् है, यहाँ एसडी छ, यहाँ एक्स चाहिँ आरटिवाई छ नि। यसको लेख्दै गर्दा यसको कोडमा के छ भने 823972 छ। यसको भ्यालु त 19 हो, हेर्नुहोस्, यो 4 हो, यो 18 हो, यो 20 हो, यो चाहिँ 25 हो। यहाँ के भइदियो भने नि तपाईँहरूको जस्तो मान्नुहोस् 19मा 1 2 3 4 5 6 लेटरभन्दा बढी छ भनेपछि त्यहाँनिर रियल भ्यालुमा चाहिँ एक एकवटा त छैन नै भनेपछि यसको 19बाट 8 कि 82, 82 धेरै चेन्ज भयो। 19बाट 8 हेऱ्यो भने 19 प्लस 8 जोडा कति आयो? 27 आयो। 4 प्लस 23 जोडा 27 आयो। 18 प्लस 9 पनि 27 आयो, राइट। 20 प्लस 7 पनि 27, 25 प्लस 2 पनि। यसले के जनाउँछ भने अब करेस्पोन्डिङको जुन सम 27 हुनु भनेको अपोजिट रिभर्स पोजिसन राखेको रहेछ है। रिभर्स पोजिसन लजिक पोजिसन तपाईँले यसको निकाल्छौँ केएनडिएलको के छ भने हेर्नु चाहिँ रिभर्स पोजिसन निकालेपछि तपाईँले थाहा पाइहाल्नुभयो। केएनडिएल यसको कति भयो त, के भनेको 11 ए 1 भयो, 14 भयो, 4 भयो, 5 भयो, 12 भयो। यसको लागि 27 बनाउनलाई 11मा कति चाहियो, 16 चाहियो होइन, 1मा त 26 नै चाहियो, 14मा 13 चाहियो, 4मा 23 चाहियो। अप्सन मिल्यो भने तपाईँले धेरै गर्नु पर्दैन। 5मा 22 चाहियो, 12मा 15 चाहियो, अगाडि 16 चाहियो, 16 नभएको त क्यान्सल भयो। लास्टमा 15 चाहियो होइन, अगाडि 16 लास्टमा 15 भनेपछि अप्सन बी राइट आन्सर हो। सबै नै गर्नु पर्दैन, तपाईँले त्यहाँ एन्सर फाइन्ड आउट क्लियर जहाँबाट हुन्छ त्यहाँसम्म गर्नु। ल, पहिलो प्रश्न सबैले मिलाउनु नै भयो। हेर्नुहोस् त 32मा के छ भने यहाँ भनेको छ 24761 is to this, यो भनेको के भन्छ, यो भनेको के छ भने अवस्था यसमा एनालोजी भनेपछि ठुलो नम्बर छ, 2बाट 8 6ले बढ्यो, 4बाट फेरि 4ले बढ्यो, 7बाट 3 फेरि घट्यो, क्लियर भएन होइन। यसमा करेस्पोन्डिङ पियरमा जस्तो कहिलेकाहीँ के हुन्छ भने जस्तो 2 र 8को सम्बन्ध हेऱ्यो भने 2 प्लस 8 10 हुन्छ है, 4 प्लस 6 10, 7 र 3 10, 6 र 4 10, 1 र 9 10 भनेको इच करेस्पोन्डिङ जुन नम्बरको सम 10 छ त्यसमा के हुने भयो भने 5मा 5 लगाउँदा 10, 8मा 2 लगाउँदा 10, 3मा 7 हाल्दा 10 हो भने 9मा 1 हाल्दा 10, 5 2 7 1, सम 10 छ है, 10। कहिलेकाहीँ यसरी पनि प्रश्नहरू सेट गर्न सक्छ है इक्जाममा, तपाईँहरूलाई यो एक किसिमले पनि सोच्न पर्ने हुन्छ। यो त सजिलो गर्नुभयो, सबैले मिलाउनु भएको छ। यहाँ के छ भन्नुहोस् त, यो सीमा डी छुट्याएर ई आयो, ईमा एफ छुट्याएर जी आयो, जीमा एच छुट्याएर के आउनु पऱ्यो, आई आउनु पऱ्यो होइन। अब यता सिधै छ, नम्बरिङ गर्नु परेन, आई भएको अप्सन हामीसँग दुईवटा रहेछ। अनि पछाडि M M O Q Q U U double same छ भने त तपाईँको यो टिटी सेमै रहेछ भनेपछि यसो गरौँ न, 13 यमबाट एन छुट्याएर ओ आयो, ओबाट पी छुट्याएर क्यू आयो, क्यूबाट आर छुट्याएर एस आउने भयो, एस आउने भयो, सेम भएपछि अर्को नै एस नै भयो। नम्बरिङ गरे पनि हुन्छ, नम्बरिङ गरे पनि पाउनुहुन्छ है, त्यसमा समस्या हामीलाई रहेन, ठिक छ। 34मा हेऱ्यो भने कुन मिल्दैन त भन्छ, फेयर छ, जस्ट छ, इक्विटेबल छ, फेभरेबल छ। यो सबै सिमिलर मिनिङ हो किनभने यो तिनटैको अर्थ एउटै हो कि खास गरी फेयर, जस्ट, इक्विटेबल जे भने पनि एउटा तपाईँको पार्सियल, कसैलाई तलमाथि नगर्ने, एउटै शुद्ध किसिमले जाने फेयर भन्ने बुझाउँछ भने फेभरेबलको फेभरमा यो अरूभन्दा डिफ्रेन्ट छ है। यो भनेको सबैलाई एउटै गर्ने, फेभरेबल भनेको इन फेभर भयो, त्यसकारण अप्सन डी नमिल्ने देखियो है। 35 त मिलि नै हाल्यो होला हाम्रो। Ohmmeter is to mileage then compass is to what भन्छ। ओमिटरको काम भनेको के रहेछ भने माइलेज हो। ओमिटर एउटा इन्स्ट्रुमेन्ट भयो which is to detect the mileage, right.
कम्पास पनि एउटा इन्स्ट्रुमेन्ट हो जसले के दिन्छ, डिरेक्सन दिने काम गर्छ। कम्पासले दिने डिरेक्सन हो होइन, कम्पासले के भन्नु, निडलले त डिरेक्सन दिन्छ नि त, निडल हो, राइट। ओडोमिटरले माइलेजलाई डिटेक्ट गर्छ भने compass use to detect the direction, right, direction हो। फेरि निडल लेख्नु होला नि, त्यहाँ झुक्याउँछ है, हो, ठिक छ। प्रश्नको उत्तर दिनुहोस् भन्छ। यो जुन डायग्राम तपाईँलाई दिएको छ यसमा छ बिग सर्कल छ, यसलाई हामी इम्प्लोइड पिपल भनेको छ, स्मल सर्कलले ब्याकवर्ड पिपल एन्ड ट्रायङ्गलले एजुकेटेड पिपल भनेको छ। क्वेसन सोध्छ चाहिँ के हेर्नुहोस् है त, how many educated people are employed. यसमा क्लियर दिनु, how many educated people. तपाईँ कहाँ जानु पऱ्यो भने एजुकेटेड पिपल भनेको पहिला के छ भने नि यो ट्रायङ्गलमा जानु पऱ्यो। पहिला कहाँ जानु पऱ्यो, ट्रायङ्गल त हुनै पऱ्यो, एजुकेटेड पिपलको ट्रायङ्गलको एरिया चाहियो। Educated people are employed, employed भने कहाँ हो भने इम्प्लोइडको बिग सर्कलमा जानु पऱ्यो, इम्प्लोइडको बिग सर्कलमा। त्यसो भए यससँग बिग सर्कलको इन्टरसेक्सन भएको यति पर्सेन्ट हो कि होइन, यति त हो होइन र, यसको इन्टरसेक्सन भएको पर्सेन्ट त यति हो, हेर्नुहोस् यति हो। अब यसमा but not educated people, but not backward people भनेको भए चाहिँ यो स्मल सर्कलको पर्थेन, एन्सर 6 मात्रै हुन्थ्यो। तर के भनेको छ भने एजुकेटेड पिपल are employed भनेपछि एजुकेटेड पिपल भनेको ट्रायङ्गल पऱ्यो, are employed भन्ने बित्तिकै तपाईँको यो बिग सर्कल हुन्छ, यसको इन्टरसेक्सन चाहियो। यसको मिनिङ यो 3 के भयो भने यो ब्याकवर्ड पिपल होस् वा नहोस् मतलब भएन, यसका यसको टोटल एन्सर कति भयो त भन्दा 3 + 6 गरेर 9 हुन्छ है। यसको एरियामा परेकोलाई जोड्नुहुन्छ, ठिक छ। अहिले त झुक्किने ठाउँ रहेनछ किनकि अप्सनमा 3 6 भन्ने अप्सन राखेको छैन, 3 + 6 9, ठिक छ। अब गजब यसरी नै गर्ने हो, ठिक छ। अभ्यास गर्दै जानुहोस्, जान्ने भइहालिन्छ। ल राम्रो, अहिलेसम्म एउटा बिग्रियो भन्नुभएको छ, सबै मिलाउनु पर्छ तर बिस्तारै हुँदै जान्छ, एक दुईवटा अब केही छैन। ओभरअलमा गर्दै गर्दाखेरि प्रयास चाहिँ राम्रै गर्ने हो। कुनले प्रश्नवाचक प्रतिस्थापन गर्नेछ भनेको यसमा which number replaces the question mark, matrix दिएको छ। म्याट्रिक्समा नम्बरको साइज यस्तो छ। तपाईँलाई मैले यसको बारेमा अहिले भने के छ यसमा भन्दा नि 13 + 16 गर्दाखेरि 20 29 हुन्छ, यसको सम पनि 29 आयो। यहाँ कति छ हेर्नुहोस् त, यो 40 हुने भयो, यहाँ कति भयो, यो पनि 40 नै भयो, सम इक्वल रहेछ। त्यसो यहाँ के छ हेर्नुहोस् त, यो जति यो पनि त्यति नै हुनुपर्ने हुन्छ। त्यसो भए यहाँ के भयो भने 20 30 9 54 45 भयो, 29 + 16 45, 15मा कति जोड्दा 45, 15मा 30 जोड्दा 45 है, 15मा 30 जोड्दा 45, अप्सन बीमा राइट एन्सर छ। यति गर्नु पर्यो, 15मा 30 जोड्दा 45, अप्सन बी राइट एन्सर। यति हेर्नुहोस् भइहाल्छ। यसमा अलिकति प्र्याक्टिस गर्ने, अहिले त मैले एक्जाम दिएको हुनाले मैले धेरै एक्सटेन्सन यसमा गरेको छैन। यो क्वेसन तपाईँले के गर्नुभयो, A fires 5 shots to B 3 भनेको के रहेछ भने एले 5 पटक सुट गर्छ कि जहाँ बीले 3 पटक गर्दा भन्छ। त्यसो भए A kills only once in 3 shots, 3 पटक हान्दाखेरि एले चाहिँ एउटा मार्छ अरे, 3 पटक हान्दा एउटा मार्छ भने दुईवटा के गर्छ, दुईवटा मर्दैन। त्यसो भए B kills once in 2 shot, दुई पटकमा यसले एउटा मार्छ भनेको त के रहेछ भने दुई पटकमा एउटा मार्ने 50-50 रहेछ यसको चाहिँ, दुई पटकमा एउटा मार्ने, 4 पटकमा दुईवटा मार्ने, 100 पटकमा 50वटा मार्ने भयो। When B miss 27 times भनेको 27 टाइम्स मिस गर्यो भने चाहिँ 27वटा किल पनि गर्यो यसले, यसको त 50-50 छ। त्यसो भए बीले 27 पटक मिस गर्यो भनेको मान, यसको मिनिङ बीले 27वटै किल गरेछ हो कि? तपाईँले के बुझ्नु पर्यो भने यसमा नि म हेर्नुहोस् है त, बीले 27वटा किल गर्यो भन्नुको मिनिङ बीले जम्मा कति पटक चाहिँ त्यहाँनिर सर्ट गर्यो, कति पटक हान्यो भन्दाखेरि 27 पटक मिस गर्नलाई त बीले जम्मा जम्मी 54 पटक हान्नुपर्छ। किन थाहा छ? दुई पटक हान्दाखेरि एउटा किल गर्छ, एउटा किल गर्छ भनेको एउटा मिस गर्छ। त्यो 27 पटक मिस गर्दा 27वटा किल पनि गर्यो, मिस मात्रै रेगुलर हुनु नि त, दुईमा एक हो। त्यसो भए 54 पटक उसले हानेको छ। त्यसो भए एउटा कुरा के बुझ्नु पऱ्यो भने क्वेसन के आउँछ भने ए हाज किल, यसले कतिवटा किल गर्यो भन्छ। ए को किल निकाल्न के गर्नु पऱ्यो भने बीले 54 पटक हान्दा यसले पहिला कति पटक हान्यो भने निकाल्नु पर्यो। त्यो कसरी आउँछ भने एले 5 पटक हान्दा बीले 3 पटक हान्छ भनेको यो 54लाई 3ले भाग गर्नुहोस्, एक भागमा 18 पर्छ, इन्टु एले जम्मा कति पटक हान्यो निकाल्न के गर्नु पर्यो भने इन्टु 5 गर्नु पर्यो, एकको रेसियो निकालेपछि रेसियो मलाई। त्यसो भए 18 त्यहाँ 54, 18 5 90, एले जम्मा 90 पटक हानेछ के। बीले 54 पटक हान्दाखेरि यसले 90 कसरी भने एले 5 पटक हान्दा बीले 3 पटक, यो रेसियोले के भन्छ भने एले एक पटक हान्नु भनेको 54/3 हो, एकको निकालेपछि इन्टु त्यो बीले 5 पटक हान्दा कति आउँछ 90 हुन्छ। यसको मिनिङ एले 54 पटक हान्दा सर्ट हान्दाखेरि बीले 90 पटक हान्छ। त्यसो भए बीको के छ भने बीले 90 पटक हान्छ, यसले कति किल गर्छ भनेको छ, A kill only 1 in 3 shot, 3 पटकमा यसले एउटा किल गर्छ भने यसलाई 3ले भाग गर्नु पर्यो नि त। 3 पटकमा एउटा किल गर्ने भनेपछि यसले त 30वटा किल गर्छ र 60वटा उसले मिस गर्छ, किनभने 3 पटकमा एउटा किल गर्ने भनेको त दुईवटा त किल नगर्ने हो, मिस गर्ने हो। त्यसो भए मिस गर्ने र किल गर्ने रेसियो 2:1, यस कारण 3ले भाग गर्नु भने एक भागमा किल गर्ने आउँदा दुई भाग चाहिँ मिस गर्ने छ। यसले 30वटा तपाईँको किल गर्छ है, यति हेर्नु ठिक छ। अब यसो गरौँ, ठिक छ नि त, हुन्छ झुक्किनु के चाहिँ हेर्नु न, एले 5 पटक हान्दा बीले 3 पटक हान्ने, तपाईँको बीले जम्मा 27 पटक हानेको छ। बीले जम्मा 27 पटक हान्यो भनेको B kills 1 in 2 shot, दुई पटकमा एउटा किल गर्नलाई त एउटा मिस गर्यो, यसमा 27वटा मिस गर्नलाई 27वटा किल पनि गऱ्यो, 50-50 भयो। त्यसो 54 पटक यसले हान्यो। बीले 54 पटक हान्दै गर्दा यसले कति हान्छ, यो रेसियोबाट भन्नु पऱ्यो नि त। त्यसो भए ए को निकाल्न बीले 54 पटकलाई 3ले भाग गर्नु, एक पटक आउँछ, इन्टु 5 गऱ्यो भने 5 पटक ए को आउँछ। यसले कति 90 पटक हान्दै गर्दाखेरि A kills only once in 3 shot, 3 पटकमा यसले एउटा किल गर्छ भनेको मिनिङ के गर्नु, यसलाई 90लाई 3ले भाग गर्नु, 30वटा यसले किल गर्छ र 60वटा चाहिँ यसले के गर्छ भन्नुहोस् त, 60वटा मिस गर्छ। ल अलि हेर्नु, अभ्यास गर्नु, प्र्याक्टिस गर्नु, झुक्किनु कोही भयो भने यसलाई फेरि पनि हेर्नु, कोही भर्खर आउनु भएको छ भने पनि यसलाई फेरि पनि हेर्नु मिल्छ, हामी लाइभमै छौँ। एउटा कक्षामा 7 विद्यार्थीहरू केटा र केटीहरू छन्, एबिसिडिएफ र जी हुन्छन् भन्छ। तिनीहरू 3वटा बेन्च फर्स्ट सेकेन्ड थर्डमा बस्छन्, 3टा बेन्च छ, I I I र I I, 3टा बेन्च छ भन्छ। प्रत्येक बेन्चमा कम्तीमा 2जना विद्यार्थी छन्, प्रत्येकमा 2जना छन्, 2 4 6 कम्तीमा छन्। र प्रत्येक बेन्चमा कम्तीमा एउटा केटी र एउटा प्रत्येक बेन्चमा एउटा केटा चाहिँ छन्। के बुझ्नुभयो? कम्तीमा एउटा केटी पनि चाहियो, कम्तीमा एउटा केटा पनि चाहियो, भनेपछि 3जना त केटा पनि केटी पनि हुन सक्ने नै भयो। 3 केटा भए 4 केटी भए, 4 केटा भए 3 केटी भयो। यहाँ चाहिँ किन जम्मा 7जना छन्, कम्तीमा एउटा भनेपछि 3 केटा भए 4 केटी, 4 केटा भए 3 केटी। अब क्वेसन के छ भने जी एउटा छात्रा हो जुन ए र डीसँग बस्दैन, ई केटाको विद्यार्थी हो, केवल बीमा बस्छ। ए है यो ए आफ्नो सबभन्दा मिल्ने साथीसँग बस्छ। ए सबभन्दा मिल्ने साथी भने के हो? यहाँनिर एसँग भएको ए र डीसँगै बस्छन् भन्ने बुझ्यो होइन। अनि सबभन्दा मिल्ने साथीसँग यो म होइन पहिलो वान बेन्चमा बस्छु भनेको छ। ए चाहिँ आफ्नो साथीसँग पहिलो बेन्चमा बस्छन्, एइडी। यसबाट के बुझ्यो भने एइडी फर्स्ट बेन्चमा रहेछन् भन्ने बुझ्यो। मिल्ने साथी भनेको सँगै भएको मान्छेहरू आइडिया छैन हामीसँग। जी बेन्च थर्डमा बस्छ, ई सीको भाइ हो। सुन्नुहोस्, क्वेसन के छ भने 7जना विद्यार्थीमा कतिजना केटी छन्, केटी कति छन् भन्ने क्वेसन हो। तपाईँले जुन बेन्चमा बस्यो भने के बुझ्नु भने केटा वा केटी डिफाइन गर्ने आधार यहाँ के छ भन्ने कुरा हेर्नु पहिला। जस्तो कम्तीमा एडीमा एउटा केटा दुईवटा केटी हो, दुईवटा केटा एउटा केटी हुन सक्छन्। तर पढ यहाँ के छ, केटा केटी छुट्याउँ त। सी एउटा केटी हो, हामीलाई के थाहा छैन जुन बेन्चमा बस्ने मतलब भने अहिले सी चाहिँ एउटा केटी भन्ने बुझ्यौँ। ल सी केटी पत्ता लाग्यो, सी एउटा केटी हो जुन एइडीसँग बस्दैन भनेको छ। यफ केटाको विद्यार्थी हो, यफ केटा हो, यफ केटा हो, हेर्नुहोस् है, यफ केटा हो, बीसँग बस्छ, यफ केटा हो बीसँग बस्छ। बी केटी भन्ने कुरा अहिले भन्न सकिन्छ, यफसँग बस्छ भनेपछि यो केवल बीसँग बस्छ भनेपछि यफ र बीसँगै छन् भनेपछि बी केटा हो भने यफ केटा हो भने बी चाहिँ केटी हो, किनभने दुईवटा मात्रै बस्ने भएपछि एउटा केटा भएपछि अर्को केटी त हो नै। ए आफ्नो सबभन्दा मिल्ने साथी पहिलो बेन्चमा बस्छन् भनेपछि ए र डी सँगै बस्छन्, ए र डी सँगै बस्छन्। यिनीहरू को केटा को केटी थाहा छैन, कम्तीमा एउटा केटा पनि छन्, कम्तीमा एउटा केटी पनि छन् यहाँ। अनि जी बेन्च थर्डमा बस्छन्, यी सीको भाइ हो, यी चाहिँ भाइ रहेछ, भनेपछि यी केटा भयो, यी केटा भयो। हेर्नुहोस् है, यी केटा भइसक्यो, यो केटा भन्ने कन्फर्म भयो। यो केटा भएपछि ए र डीमा एउटा केटी त फिक्स नै छ, दुईवटा केटी पनि हुन सक्यो, एउटा केटा एउटा केटी पनि हुन सक्यो। अब मलाई भन्नुहोस् केटी कति भनेको त फिक्स भयो, केटी कतिवटा छ? एउटा दुईवटा केटी यहाँ फिक्स भयो। अब यहाँनिर के भयो भने नि केटा तिनवटा भयो, तर हो यो ए र ईमा एउटा यो केटा भएपछि ए र डीमा एउटा केटी त कम्तीमा हो, ए र डी दुइटै केटी पनि हुनसक्छ किन कम्तीमा एउटा केटा भइसकेको छ। ए र डी दुइटै केटी हो भने केटी चारजना हुन्छ, ए र डी दुइटै केटा हो भने केटा चाहिँ चारजना हुन्छ। त्यहाँ क्वेसनले के भन्छ, कतिजना केटी छन् भनेपछि 3 अथवा 4 हुन्छ, 3 or 4। यति हेर्नुहोस्। अब 40मा हेर्नुहोस् त के छ अवस्था भने, 40मा तपाईँलाई यहाँ दिएको छ, 40को अवस्था यहाँ छँदैछ, हेर्दै जानुहोस् है। अब यसमा हेर्नुहोस् है, एक बिहान सूर्योदयपछि विमल हिँड्न थाले भन्छ। विमल हिँड्न थाले, बिहान भनेको छ, मर्निङको कुरा गर्यो। मर्निङको कुरा के हुन्छ भन्दाखेरि तपाईँले सन इस्टमा हुन्छ, हेर्नु स्याडो कता हुन्छ, वेस्टमा हुन्छ, यो कुरा बुझ्नु पर्यो। त्यसो भए यहाँनिर के छ अवस्था भने नि, यहाँनिर सन इस्टमा स्याडो वेस्टमा, यहाँ बस्ने मान्छे यसरी फेस गर्ने, यो राइट यो लेफ्ट हुन्छ। यसरी बस्ने मान्छे के हुन्छ, उल्टो हुन्छ, राइटको ठाउँमा लेफ्ट, लेफ्टको ठाउँमा राइट हुन्छ, ठ्याक्कै उल्टो हुने भयो, यो त मलाई थाहा छँदैछ। त्यसो भए हिँडाइको क्रममा एउटा कुरा बुझ्नु, तपाईँको क्वेसन के छ भने उनको दायाँतिर छाया पऱ्यो, दायाँतिर छाया भन्ने क्वेसन आइसकेपछि उनको दायाँतिर स्टेफेनको छाया भनेपछि उनी भनेको विमल रहेछ। अहिले विमलको दायाँतिर स्टेफेनको छाया परेको छ। दायाँ वा बायाँ भन्ने बित्तिकै के मान्छे यसरी बस्नु पर्यो, के मान्छे यसरी बस्नु पर्यो कि? अब हामीले के दिमाग लाउनु पर्यो भने यसमा जस्तो म यहाँ बसिरहेको छु भनेपछि जस्तो मेरो राइटमा स्याडो पर्नलाई म के यसरी बस्नु पर्यो, यसरी लेफ्टमा स्याडो पर्यो कि यसरी बस्दा राइटमा स्याडो पर्यो, के बसाइ नर्थ कि साउथ हुनु पर्यो। त्यसो भए तपाईँ के बुझ्नु भने उनको दायाँतिर स्टेफेनको छाया भनेको उनी भनेको विमल हो कि होइन, विमलको दायाँतिर स्टेफेनको छाया, दायाँतिर भन्ने शब्द छ, दायाँ आएपछि दायाँतिर छाया चाहियो, दायाँतिर छायालाई त यहाँ बस्न मिलेन, यहाँ बस्नु पर्यो। त्यसो भए कसको दायाँ भन्दाखेरि विमलको दायाँ, त्यसै विमल यहाँ छ, विमल यहाँ छ भने यहाँनिर अर्को मान्छे को हुन्छ भन्दाखेरि अपोजिटमा भन्ने बित्तिकै विमलको अपोजिटमा बस्ने मान्छे अर्को के छ, स्टेफेन छ, अर्को स्टेफेन छ, हेर्नुहोस् है स्टेफेन छ। यो कुरा बुझ्नु पर्यो। म विमल हो भने मेरो दायाँतिर छाया पऱ्यो नि त नि, दायाँमा छाया पऱ्यो भनेपछि राइट तल पनि छ, राइट माथि पनि छ, छाया परेको राइट माथि भएको हुनाले कसको भन्दा उनी भनेको अहिले उनीको दायाँतिर स्टेफेनको छाया छ, उनी भनेको विमल हुनु पऱ्यो, ब्राकेटमा दिएको हुन्छ विमल यहाँ ब्राकेटमा दिनुपर्ने उनी भन्दा विमलको दायाँतिर छाया भनेपछि विमल यहाँ छ नि, यसको राइटमा स्याडो पऱ्यो, विमल नर्थमा छ, स्टेफेन साउथमा छ। क्वेसनले के भन्छ, कुन दिशातिर मुख गरेको थियो भन्छ। विमलले कता हेरेको थियो, फेसिङ, विमलले कता हेरेको छ भन्नुहोस् त, विमल कहाँ छ त, विमल नर्थमा छ, हेरेको त कता तल हेर्छ नि त, नर्थ हुने त साउथ हेर्छ, साउथ हेर्ने नर्थ हेर्छ। त्यसो भए विमल कहाँ छ, नर्थमा, हेरेको कता साउथमा है। विमलको फेसिङ कहाँ हो भने विमलको फेसिङ भनेको तपाईँको के रहेछ, फेसिङ साउथ हो, विमलको फेसिङ साउथ छ, यो कुरा बुझ्नुहोस्, फेसिङ साउथ भयो, यति जान्नु सकिन्छ है। ल यो क्वेसनमा मध्ये कुन आउँछ श्रृङ्खलामा भन्छ, फिगर सिरिज त हो नि। ल यो त सहीले मिलाउनु पर्ला, यहाँ यहाँ आयो, यहाँ सी आयो, यहाँ पी आयो, यहाँ टी आयो, यहाँ तल भी आउनु पऱ्यो, तल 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 भी आएको यहाँ रहेछ। यो भनेको 4 नम्बर चित्र होइन, 4 नम्बर चित्रमा अप्सन सीमा छ, यो सबैले मिलाउनु भएको छ।
यो चित्र पनि ठिक छ। यहाँ के रहेछ हेर्नुहोस् त, कुन मिल्दैन रे, यो र यो यहाँ र यहाँ छ, यो र यो पनि बिचमा यसरी एङ्गल छ, यो र यो पनि यसरी एङ्गल बनिएको छ, यो र यो पनि यो छ। तर यहाँ के छ भने यो डायमिटरबाट गएको छ कि अपोजिटमा, ठ्याक्कै अपोजिटमा छ। यो र यो चाहिँ 4 नम्बर चाहिँ ठ्याक्कै अपोजिटमा छ, अरू अपोजिटमा छैनन्, यसकारण यो आउट भयो। यो ठ्याक्कै अपोजिटमा छ 4 चाहिँ, यति बुझ्नुहोस्। हो, पानी छवि भनेको वाटर इमेज है यो भनेको, यहाँ इङ्ग्लिसमा रहेछ। वाटर इमेज कुन हो भन्छ, वाटर इमेज हेर्नु त, कुन वाटर इमेज? वाटर चाहिँ अप एन्ड डाउन कन्सेप्ट त हो नि। अप एन्ड डाउन भनेको कस्तो भने माथिको तल भनेपछि बिआरआईडिजिईको के हुन्छ, अपको डाउन भनेको यो बी कस्तो हुन्छ, यसरी जाने भयो, यसरी पी हुने भयो, तलको माथि, यस्तो अप्सन सबैमा छ। आर भनेको यसरी गएको चाहिँ यसरी तल आउने भयो, यो माथि यसरी तपाईँको यसरी गएको छ भने यसरी जाने गर्दा के आउँछ, तल यसरी नै आउँछ नि त, यसरी नै आउँछ नि त, सरी यसरी यतै आउँछ, डिरेक्सन चाहिँ यतै आउँछ, यतै डिरेक्सन जान्छ, अप एन्ड डाउन भयो भने तलै जान्छ। त्यसो भए यो त मिल्दै मिलेन, यो दुईवटामा एउटा हुने भयो, दुइटै रहेछ। यो आईको उल्टो यस्तो हुने भयो, डीको उल्टो कसरी यसरी बस्ने भयो, डीको उल्टो यसरी बस्ने भन्ने बित्तिकै यो त मिस्टेक भयो, 2 नम्बर मिल्यो, 2 अप्सन बीमा छ। यसरी हेर्नुहोस् है, 2 अप्सन बीमा छ, ठिक छ। यसरी सबै मिलाउनु पर्ने हुन्छ, ठिक छ। हो, यो अनुसार हेर्नुहोस्, तपाईँले प्र्याक्टिस गर्नुहोस्। यो 43 को तपाईँहरूले यसरी गर्नुभयो होइन, कन्सेप्टले हुँदो रहेछ क्या, up and down water image भनेपछि माथिको तल हेर्नुहोस् भइहाल्छ, ठिक छ। अब 44 मा हाम्रो के छ भन्दाखेरि नि, 44 मा हेरौँ, 44 मा ठिक छ। यसरी एउटा आकृति छान्नुहोस् जुन चित्र जेडको अनफोल्ड गरिएको रूपसँग मिल्दोजुल्दो होस्। अब यो अनफोल्डेड फर्म, यसको अनफोल्डेड फर्म कस्तो हुन्छ भनेको यसलाई फोल्ड गर्दै आउँदा यहाँ छ, यसको अनफोल्डेड फर्म कस्तो हुन्छ अप्सनमा छ, हेरेर निकाल्नु पऱ्यो। यति बेला एउटा इजी आइडिया छ। जस्तो जेड यस्तो बनाएको छ होइन, जेड यस्तो बन्यो भने यसलाई त यहाँबाट यसरी फोल्ड गरेको हो नि त, ब्याक आउने, यसरी फोल्ड गर्दा यो बन्यो भने पहिला कहाँ थियो यो, पहिला यो कहाँ थियो भन्दाखेरि पहिला त्यहाँनिर के थियो, यहाँ दुईवटा सर्कलमा यो ट्रायङ्गल यसरी चुच्चो परेको हुनु परेको, यहाँको फोल्डिङ त्यहाँ गयो, ब्याक आइरहेको छु म। अनि फेरि के छ भने यहाँको फोल्ड गरेर यहाँ गएको छ, यहाँको यहाँ गएको छ भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भने यहाँको यहाँ गएको छ, यहाँ जाने त यहाँको भनेपछि यहाँ त पहिला दुईवटा सर्कल रहेछ, किनकि अहिले दुईवटा सर्कल यहाँ गयो, यताको यता आएको छ भनेपछि यताको यता आएर यहाँ डबल सर्कल, पहिला यहाँ डबल सर्कल थियो भन्ने बुझ्ने। अनफोल्डेड फर्म भनेको कहाँ रहेछ भने यही दुईमा रहेछ। हेर्नु न, पहिला हामीले के बुझ्नु पऱ्यो यसबाट, तपाईँले हेर्नु न भाइ, ठिक छ, यो यता फोल्ड भएर गएको भनेपछि बुझ्नु पऱ्यो यो त अहिले यहाँ यो अप्सन टूमा छ नि, ठ्याक्कै टू अप्सनबाट चेक गरे हुन्छ। यो त पहिला भएको हेर्नु पऱ्यो अप्सनमा, यो भएको हेर्ने बित्तिकै यो त काटी नै हाल्छ। यो रिजल्ट हेर्ने बित्तिकै एउटा यो देखिन्छ, एउटा यो देखिन्छ, यहाँ पनि छ। यो फोल्ड भएर यता गएको भनेपछि यो रिजल्ट जुन अहिले जहाँ छ त्यो त पहिला कहाँ थियो, यसको अपोजिटमा थियो, यहाँबाट यता गएको, योबाट एक त काटी नै हाल्यो, यो छैन मान्छे यो यहाँ र यो। अब कुरा के बुझ्नु पऱ्यो भने यो स्टेप यो यहाँ गएको यो यहाँ गएको भनेपछि तपाईँले के बुझ्नु पऱ्यो, यहाँनिर जाने कुरा त यहाँको कुरा रहेछ भनेपछि पहिला यहाँनिर सर्कल हुनु पऱ्यो, यहाँ जाने कुरा यो जुन कुरा यहाँ आयो यहाँ यो त यहाँबाट आएको रहेछ भनेपछि यहाँ पनि पहिला सर्कल हुनु पऱ्यो, होइन कि अप्सन बी आन्सर है। हेर्ने फिगर एनालाइसिस गरेर दिमाग लगाउने सक्नुहुन्छ। ओके ठिक छ। 45 नम्बर अफ ट्रायङ्गल भन्छ, यो सङ्ख्या ट्रायङ्गल गर्ने। यो ठ्याक्कै तपाईँ यो गनेर त अब केही ट्रिक पनि लाग्छ, केही काउन्ट पनि गर्नु पर्छ, यसरी तपाईँ साध्य हुँदैन। हेर्नु न यो ठ्याक्कै तपाईँले के दिमाग लाउनु भने हेर्नु न, एउटा भित्र अर्को, एउटाको बेसमा एउटा भर्टेक्स बनाएर यसरी निक्लेको छ, अनि फेरि एउटा यो निक्लेको यसको बेसमा अर्को भर्टेक्स बनाएर यसरी निक्लेको छ। यो प्याटर्नमा डिजाइनमा आएको छ। तपाईँले यसलाई ठ्याक्कै एउटा ट्रायङ्गलमा मेन ट्रायङ्गलमा एउटा दुईवटा तिनवटा पोइन्ट भयो, एउटा दुईवटा तिनवटा पोइन्ट भयो, एउटा दुईवटा तिनवटा पोइन्ट भयो, तिनवटा ट्रायङ्गल 9वटा पोइन्ट भयो भनेपछि यहाँ 9 इन्टु 3 यहाँ 27वटा ट्रायङ्गल। यसलाई सम्झिनु होला, किनकि यो प्याटर्न कहिलेकाहीँ के हो भने यो नेटमा राखिएका केही क्वेसनहरू छन्, न सबै ट्रिकबाट टाइममा आउँछ न त गनेर नै भइन्छ।
यस्ता प्रश्नहरूमा कहिलेकाहीँ केही नोटिस भइरहेका देखिरहेकाहरूलाई पनि कहिलेकाहीँ जान्नुपर्ने हुन्छ। तिनवटा ट्रायङ्गलमा एउटामा तिनवटा पोइन्ट भयो, तिनवटा नौवटा पोइन्ट भयो, 9 त्यहाँ 27 गरिदिनुहोस्। यो अप्सन ए आन्सर है। यसरी नै गर्नु यसलाई। अब गर्न थाल्दा त भेटिन्छ तपाईँको यहाँ 1 र 2 को सम 3, यसरी यसरी गर्दा त एकदमै धेरै टाइम लाग्छ, जुन झन् जटिलो र टाइमको हिसाबले एक्जाममा अपुग हुन्छ। यसलाई नेटमा केही प्रश्न यसरी पनि हेर्नु होला। यो 46 है, यो 16। एकजना मानिस वर्गाकार स्थलमा डायगनली रूपमा हिँड्यो, डायगनली यो वर्गाकारमा डायगनली हिँडेको छ एउटा यसरी। लगभग किनारामा हिँड्न नसकेपछि कति प्रतिशत बचत भयो भन्छ। एप्रोक्सिमेट लगभग भने कस्तो रहेछ, ऊ चाहिँ जानुपर्ने खास गरी यहाँबाट यहाँ आउँदै यहाँ जाने, तर यो हिँड्न नसकेपछि कता हिँड्यो, यसरी हिँड्यो। हिँड्न चाहिँ यसरी हिँड्दा त छोटो पर्छ नि बाटो, यो कति पर्सेन्ट सेभिङ भयो भन्छ। यसलाई के गर्नु भने यति बेला यो त राइट एङ्गल छ भने यसलाई सिम्पल यो वान लेन्थ यो वान लेन्थ मान्यो भने सजिलो हुन्छ। यो वान यो वान भयो, यो रुट टू हुन्छ, तपाईँलाई थाहा छ कसरी हुन्छ। पाइथागोरसले के भन्छ, यो त वानको स्क्वायर प्लस वानको स्क्वायर भन्छ, त्यहाँदेखि रुट टू त यसरी आएको है, यो रुट टू आयो। यो रुट टू भनेको भ्यालु अफ रुट टू पनि हामीलाई दिएको छ, किन यो अपोजिट क्वेसन हो। रुट टूको भ्यालु कति छ, 1.41 छ, 1.41 दिएको छ, रुट टूको भ्यालु 1.41 छ। अब कति पर्सेन्ट सेभिङ हुन्छ भनेको यताबाट हिँडेको भए ऊ चाहिँ कति हिँड्नु पर्थ्यो, 1 + 1 2 युनिट हिँड्नु पर्थ्यो, अहिले त 1.41 ले भयो नि त। लगभग भनेपछि तपाईँले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भने एप्रोक्सिमेट भनेको हुनाले यसको डिफ्रेन्स 2 र 1.41 को 2 र 1.41 को डिफ्रेन्स गर्ने, रियलमा हिँड्नुपर्ने 2 थियो इन्टु 100% गर्ने, यसको आन्सर निकाल्नुहोस् है त। यो कति भयो, 0.59, एप्रोक्सिमेट भनेपछि 0.6 बनाउने हुन्छ, यसलाई 0.6 बनाउने हुन्छ है, 0.6 बनाउने हुन्छ इन्टु 100%। यो भनेको त 29 पोइन्ट समथिङ आयो होइन, यो 59 बाई 2 भनेको 29.5 हो, त भनेको एप्रोक्सिमेटली कति हो, 30% हो है। यो एप्रोक्सिमेटली कति हो भने 30% हो लगभग भनेको। यो इक्वल यसरी लेख्दाखेरि के हुन्छ, यो यसरी नियरली इक्वल टु 30%। ठिक छ। 47 हेर्नुहोस् है, 112 इन्टु 5को पावर 4, यो सिम्पल नियम हो, गरे हुन्छ। यो यसलाई यसरी गर्नु नभए 112 इन्टु 5 छ नि, 5 भनेको 10 बाई 2 हो कि होइन, 10 बाई 2को पावर 4 गर्ने हिसाब अलि सजिलो बनाइदिएको मात्रै हो। 102 इन्टु 1 2 3 4 बाई 2को पावर 4को 2 3 4 3 8 3 16 भयो। 16बाट के बुझ्यो भने हेर्नुहोस् त, काट्नु त 6 7 42 10 7 70, 70 42 कति 112, 16 7 112 कति आयो त भने 7 4वटा 0। ल अप्सन बी राइट आन्सर। यस्तो फर्ममा 10 0 हुने किसिमले सेट गर्न सक्यो भने काम गर्न इजी हुन्छ नि त, त्यो अनुसार मैले यहाँ मिलाएको। ठिक छ, ओके। 48मा हेर्नुहोस् न, find the ratio in which the rice at rupees 7.20 a kg per kg be mixed with the rice 5.70 a kg produce a mixture of worth rupees 6.30 per kg। भने के भनेको छ भने दुई आइटम चाहिँ चामल छ अरे, 7.20 पर्ने, अर्को 5.70 पर्ने, यसलाई यसरी मिसाइयो र मिक्स कतिमा बेच्ने मिक्सरलाई 6.30मा बेच्नुपर्ने। यसलाई बेच्दाखेरि कुन रेसियोमा मिसाउनुपर्छ भन्ने प्रश्न छ। त्यसो भए हामी दिमाग के लगाउँ भने सुन्नुहोस् है, दिमाग के लगाउँ, यसको डिफ्रेन्स गरौँ, ठुलोमा सानो घटाउँ। यसमा यस्तो गरौँ, पोइन्ट पछि सबैमा 20 70 30 यसरी छ नि त, यसरी छ नि त है। त्यसो भए तपाईँले यसलाई एकछिनलाई इन्टु 100 गरी यसलाई 720, यसलाई 570, यसलाई 630 सम्झिनुहोस् न, इजी हुन्छ। यसलाई 5 720, यसलाई 570, यसलाई 630 सम्झिनुहोस्, सजिलो हुन्छ। त्यसो भए यसको डिफ्रेन्स कति हो त, 630 इन्टु 100 गर्दा त भइगयो त, इजिनेसको लागि हो। 630 माइनस 570 भने कति हो, ठुलोमा सानो घटाउनु न, 30, 630 30 60 भयो। यता कति भयो, 630 भनेपछि 30 70 र 20 90 भयो। 0.6 0.9 लेखेँ नि ओके, सजिलो बनाएको। पोइन्ट पछि हरेकमा दुई दुईवटा डिजिट छ भन्दा सबैले इन्टु 100 गर्नु, आखिर त्यसको ओभरअल सिस्टममा त रेसियो रिमेन्स अनचेन्ज नै हो। अब कति आउँछ काट्नु हेर्नु त्यहाँ, यसको रेसियो कति आउँछ, 32 छ 33 छ, आन्सर कति भयो 2:3, 2:3 भयो है। अप्सन बी राइट आन्सर हो।
49मा 10 जना महिलाले 7 दिनमा र 10 जना बच्चाले 14 दिनमा एउटा काम पुरा गर्न सक्छन् भने 5 जना महिला र 10 जना बालबालिका बच्चै हो भनेको यो एउटै सेम भाषा हो। 10 बच्चा चाहिँ यहाँ बच्चै हो, यो बालबालिका बच्चै, तर त्यही ल्याङ्ग्वेज लेखौँ न टाइपै भएछ बच्चा। अब के रहेछ कुरो भन्दा नि हेर्नुहोस् है, 10 जना महिलाले 7 दिनमा भनेको 10 महिलालाई काम गर्न 7 दिन होइन, 10 महिलालाई 7 दिन भनेको तपाईँले के बुझ्नु भने नि यसले के जान्नु, 10 महिलाको 7 दिन हो भने एक महिलालाई कति तपाईँले भन्न सक्नुहुन्छ? एक महिलालाई 7 इन्टु 10 70 दिन हो नि त। एक महिलालाई 70 दिन हो, तर कति महिलाले गर्ने? 5 महिला भन्छ, 5 महिला हो नि त। अहिले 10को आधा मिलाए नै हुन्छ। 5 महिलालाई कति दिन लाग्छ त? 70 बाई 5 14 दिन लाग्छ। अब क्वेसन कसले गर्ने भन्छ हेर्नुहोस् त, 5 महिला र 10 बच्चा मिलेर भन्छ। त्यसो दिमागमा अब त आइसक्यो नि, 5 महिलालाई 14 दिन लाग्छ अनि 10 बच्चाको दिएकै छ, 10 बच्चै त, 10 बच्चालाई कति दिन लाग्छ भने त दिएको छ, 10 बच्चाले 14 दिनमा गर्ने भनेपछि 14 दिन, दुईवटा मिल्ला। अब यिनीहरू मिल्ने रे, मिल्ला कति भयो त? 5 महिला र 10 बच्चा मिल्ने भनेपछि सेम सेम नै छ। के भयो? सेम भएपछि एलसिएम कति भयो त? एलसिएम 14 भने 14 बनाउनु, 14 एकानी 14, 14 एकानी 14, के गर्नु पऱ्यो भने दुइटै मिल्ने भने जोड्नुहोस्, 2 हुने भयो होइन, 2ले डिभाइड गर्नुहोस्, 14 बाई 2 भने कति आयो? 7 दिन आयो। ठिक छ। कतिपय काम एकभन्दा बढी वेमा गर्न सकिन्छ, त्यसलाई तपाईँलाई इजी के हुन्छ, इक्जाममा कतिपय मेथड एकभन्दा बढी छ भने कुन फास्ट माइन्डमा आउँछ भन्ने पनि रहन्छ नि। ओके हुन्छ, अप्सन चाहिँ राइट आन्सर हो। ठिक छ। लास्ट क्वेसन, ल 50 नम्बर क्वेसन हेर्नुहोस् है, यो अन्तिम प्रश्न छ। 21वटा बल 180मा बिक्री गर्दा भनेको 21वटा बललाई बेच्ने भनेको एसपी कतिमा? 180मा बेच्दा 6वटा बलको लागत मूल्य बराबरको हानि हुन्छ, नोक्सान हुन्छ भनेको 6वटा बलको लागत मूल्य लगानी बराबरको लस हुन्छ। यहाँ के थाहा हो भने 21वटा बल 180मा बेच्दा 6वटा बलको लागत भनेको लगानी सिपी किनेको मूल्य नोक्सान हुने। यसको अर्थ के हो भने 6वटा बलको सिपी नोक्सान हुने भने के हो भने 15वटा बलको लागत मूल्य भनेको सिपी बल्ल 180मा आयो भने हो। यसको अर्थ बुझ्नुभयो? 21वटा बललाई 180मा बेच्दा 6वटा बल किनेको मूल्य घाटा भने के हो भने 21मा 6 कटाएर 15वटा बलको लगानी बल्ल 180मा उठ्याएको छ भनेको। 21वटा बल बेच्नुभयो 180 लिएर, तर के भयो 6वटा बल किनेको मूल्य घाटा पर्नु भनेको 21मा 6 कटाएर 15वटा बलको किनेको मूल्य बल्ल 180मा आयो है भने। त्यसो भए एउटा कति हुन्छ, एउटा कति भनेपछि एउटा कति आयो? 15 एकाउन्न 15, 15 12 180, 15 दशमलव 150 भयो, 30 15 दुना 30 12, ठिक छ। ओके, काम गरी जानुहोस् भइन्छ है। ल रेगुलर अभ्यास गर्नुहोला तपाईँहरू। फिजिकल क्लासमा आउनेहरू पनि फिजिकल फिडब्याक पनि हामीले गरेकै छौँ, जो अनलाइनमा हुनुहुन्छ उहाँहरूले पनि हेर्न सक्नुहुन्छ। सबैले यो त पटक पटक हेर्न सकियो, त्यसको लागि तपाईँ सेयर गरेर आफ्नोमा राख्नुभयो भने अझै लामो समय हेर्न सकियो, आफ्नो समय मिलाएर। सबैजना पढ्नुहोस्, अभ्यासमा निरन्तर जोडिनुहोला। काहीँ कन्फ्युजन केही भयो भने सोध्ने त तपाईँहरूलाई छँदैछ, झुक्यो पछि आउनुभयो ढिलो भयो भने यसलाई फेरि पटक पटक हेरेर अझै तपाईँको थप यसबाट स्पष्ट हुन सक्नुहुन्छ। Thank you. हामी अर्को हप्ता भेट्छौँ। सबैजनालाई नमस्कार। Thank you all. नमस्ते।
भनेको चाहिँ कटन जिन भनेको यसले
बेला बेला धोका दिन्छ, त्यही भएर रेकर्डिङ भइरहेको छ कि छैन हेर्नुपर्छ कि।
नमस्कार यार सबैजनालाई। आज शनिबारे श्रृङ्खला नासु खरदारको फिडब्याक लिएर आएको छु म ईश्वर नेउपाने। आज कार्तिक 22 गते सेट 17 को फिडब्याक अब हामी सुरु गर्छौँ। हामी अब सुरुमा एक नम्बरमा जाउँ। एक नम्बरमा नेपालमा वातावरण तथा भू उपयोग सम्बन्धी व्यवस्था कुन योजनाबाट सुरु भएको भनेको छ। यसमा चाहिँ हाम्रो यो चाहिँ छैटौँ योजनादेखि, यो चाहिँ छैटौँ योजनादेखि सुरु भएको। अनि बीमा सातौँ योजनामा चाहिँ EIA को सुरुवात गर्यो। अनि अर्को चाहिँ विकेन्द्रीकरणलाई आत्मसात गर्यो। अर्को चाहिँ आठौँ योजना चाहिँ दिगो विकासको अवधारणा यो चाहिँ आठौँ योजनाबाट सुरु भएको। अनि अर्को चाहिँ हाम्रो टप टु बटम एप्रोचको सुरुवात भयो। अनि अर्को चाहिँ यसमा चाहिँ बन्दरगाह निर्माणको सुरुवात, बन्दरगाहको निर्माणको सुरुवात चाहिँ आठौँ योजनाबाट सुरु भयो नेपालमा। अनि अर्को चाहिँ नौ योजना भनेको चाहिँ हाम्रो यसमा गरिबी निवारण गर्ने भनेर चाहिँ सर्वप्रथम चाहिँ उल्लेख गरेको थियो। अर्को चाहिँ त्यसमा भनेको चाहिँ यो जस्तै सामाजिक सुरक्षाको अवधारणा चाहिँ नौ योजनादेखि आएको। अनि अर्को चाहिँ भूमि ब्याङ्कको अवधारणा पनि नौ योजनादेखि सुरु भएको। यो अनुसार चाहिँ हाम्रो एकको एन्सर ए नै हुने भयो। हामी दुईमा जाउँ। दुईमा चाहिँ दिएका कथन विचार गर्नुहोस् भनेको छ। एकमा टाइफाइडको निदान गर्न गरिने परीक्षण वाइडल टेस्ट हो भनेको छ। यो चाहिँ एकदम सही छ। यो चाहिँ 1896मा है। अनि वाइडल टेस्टको परीक्षण गरेको। दुई, विश्व कुष्ठरोग दिवस नोभेम्बर 14मा मनाइन्छ भनेको छ। यो चाहिँ गलत छ। यो भनेको नोभेम्बर 14मा भनेको चाहिँ विश्व मधुमेह दिवस मनाइन्छ। अनि त्यसै कुष्ठरोग दिवस भनेको चाहिँ जनवरी महिनाको अन्तिम आइतबार मनाइन्छ। यो चाहिँ गलत भयो। अर्को चाहिँ तिनमा रुन्चे कुपोषणसँग सम्बन्धित रहेको छ भनेको छ। यो एकदम सही छ, यो सही छ। अनि चारमा खानेकुरामा शरीरलाई आवश्यक पर्ने तत्त्व मिसाउनलाई फुड एडल्ट्रेसन भनिन्छ भनेको छ। यो चाहिँ गलत हो। यो गलत, यो चाहिँ अखाद्य वस्तु है, यो अखाद्य वस्तु मिसाउनु है। अनि खाद्य वस्तु मिसाउनुलाई भनेको चाहिँ यो खाने आवश्यक पर्ने तत्त्व मिसाउनुलाई भनेको चाहिँ फुड फर्टिफिकेसन है, फुड फर्टिफिकेसन। यो अनुसार चाहिँ हाम्रो दिएका कथन विचार गर्नुहोस् भनेको चाहिँ यसमा चाहिँ हाम्रो 1 र 3 सही, 2 र 4 गलत भनेको चाहिँ हाम्रो अप्सन सीमा रहेको छ यसको एन्सर। हामी अर्कोमा जाउँ। तिनमा तलका कथन विचार गर्नुहोस् भनेको छ। एकमा कुष्ठरोग भनेको छ, दुईमा चाहिँ दादुरा भनेको छ, तिनमा औलो भनेको छ, चारमा हात्तीपाइले भनेको छ। यो अनुसार चाहिँ हाम्रो माथि उल्लेखित रोगहरूलाई उनीहरूको समूहमा सही क्रम सहित विभाजन गर्नुहोस् भनेको छ। अनि यो कुष्ठरोग भनेको चाहिँ जीवाणु समूह अन्तर्गत पर्छ। अनि दुईमा दादुरा भनेको चाहिँ विषाणु समूह अन्तर्गत पर्छ। अनि अर्को औलो भनेको चाहिँ प्रजीवाणु समूह अन्तर्गत पर्छ। अनि हात्तीपाइले भनेको चाहिँ कृमि रोग अन्तर्गत पर्छ। यो अनुसार हामी हेरौँ। अनि जीवाणु समूह भनेको पहिलो दुईटा अप्सन छ, यो छ एउटा, अर्को यो छ। यसमा चाहिँ हाम्रो विषाणु समूह यसमा पनि छ, अनि अर्को प्रजीवाणु, यो प्रजीवाणु भनेको यो छ, यो हुँदाखेरि यो चाहिँ गलत हुन्छ, यो गलत भयो अनि यो चाहिँ सही भयो। जीवाणु समूह, विषाणु समूह, प्रजीवाणु समूह, कृमि रोग, यो अनुसार हाम्रो एन्सर चाहिँ डी हुने भयो। हामी अब अर्को नम्बर जाउँ। यसमा 4 नम्बर तलका मध्ये कुन जोडा गलत रहेको छ भनेको छ। एमा तापको अविनाशिताको सिद्धान्त केल्भिन भनेको छ, केल्भिन होइन, यो चाहिँ जुल हो। केल्भिन भनेको चाहिँ यसको तापको गतिवादीको सिद्धान्त है, सिद्धान्त हो। यो अनुसार चाहिँ हाम्रो गलत यो छ एउटा। बीमा मल्टिपल प्रपोर्सनको सिद्धान्त जोन डाल्टन, यो ठिक छ। अनि सीमा पानीको संरचना हेनरी क्याभेन्डिस, यो पनि ठिक छ, यो पनि ठिक छ। डीमा विद्युत अपघटनको सिद्धान्त माइकल फ्राडे, यो पनि ठिक छ। यो अनुसार हाम्रो चाहिँ गलत ए भयो। हामी अब अर्कोमा जाउँ। 5मा जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ एमा ब्यारोमिटर, ब्यारोमिटर भनेको चाहिँ ई टोरिसेली, ई टोरिसेली। अनि बीमा कटन जिन भनेको चाहिँ कटन जिन भनेको एली व्हिटने, यो चाहिँ एली व्हिटने। अनि सीमा माइक्रोस्कोप भनेको चाहिँ जोन्सन जाखराय, जोन्सन जाखराय। अनि डीमा भ्याकुम क्लिनर भनेको चाहिँ आइबिस भ्याकेफी। यो अनुसार चाहिँ हाम्रो A4 B2 C3, A4 B2 C3 भनेको अप्सनमा अलि मिलेको रहन्छ। यो चाहिँ B2 C3 D1 यसमा मिलाउनु होला अनि यसमा टिक लाउनु होला। यसमा चाहिँ A4 B2 C3 D1 है। ल हामी अर्कोमा जाउँ। यसमा थोरै अलिकति अप्सन मिस्टेक भएछ टाइप गर्दाखेरि। 6मा दिएका मध्ये कुन चाहिँ मेन्डलको नियम होइन भनेको छ। मेन्डलको नियम यसमा चाहिँ एमा स्वतन्त्रताको नियम मेन्डलको नियम हो, यो हो। अनि बीमा ग्यामेट शुद्धताको नियम यो पनि हो। अनि अर्को सीमा प्रबलताको नियम यो पनि हो मेन्डलको। अनि परिवृत्तिको नियम, परिवृत्तिको नियम भनेको चाहिँ डार्विन है, डार्विनको यो परिवृत्तिको नियम र वंशज भन्ने चाहिँ डार्विनको सिद्धान्त हो। यो अनुसार चाहिँ हाम्रो डी चाहिँ होइन। हामी अर्कोमा जाउँ अब। 7मा नेपालले युएनओको सदस्यता प्राप्त गर्दा युएनओका महासचिव को थिए भनेको छ। यो चाहिँ 1955 डिसेम्बर 14, डिसेम्बर 14मा चाहिँ हाम्रो यसमा चाहिँ ड्याग ह्यामरसोल्ड रहेका थिए। ड्याग ह्यामरसोल्ड यिनको कार्यकाल भनेको चाहिँ 1953देखि 1961सम्म रहेको थियो यिनको कार्यकाल चाहिँ, युएनओको कार्यकाल महासचिवको रूपमा। हामी अर्कोमा जाउँ। 8मा स्वेच्छाले पदत्याग गरेर धर्मकर्म लागेका राणा प्रधानमन्त्री को हुन् भनेर सोधेको छ यो क्वेसनमा। यसमा चाहिँ राणा प्रधानमन्त्री भनेको चाहिँ जुद्ध शमशेरले चाहिँ स्वेच्छाले आफ्नो पद त्यागी धर्मकर्म लागेका थिए। हामी अर्कोमा जाउँ अब। 9मा खस राज्य कुन राजाको पालामा 2200 2400 राज्यमा टुक्रिएको थियो भनेको छ। यो चाहिँ खस राज्य भनेको चाहिँ अभय मल्लको पालामा चाहिँ अभय मल्लको पालामा चाहिँ टुक्रिएको थियो। यो चाहिँ एन्सर ए हुने भयो। अर्को जाउँ हामी। 10 जोडा मिलाउनुहोस् भनेको छ। देश र सहयोग गरेको परियोजना भनेको छ। यसमा चाहिँ जापानले नेपाललाई के सहयोग गर्यो होला त? यसमा जापानले सहयोग गर्यो भनेको बागमती पुल, यो चाहिँ बागमती पुल काठमाडौँ को यो चाहिँ बनाउन सहयोग गर्यो। बीमा बेलायतले चाहिँ हाम्रो औषधि अनुसन्धानशाला बनाउन सहयोग गर्यो नेपाललाई चाहिँ। अनि अर्को चाहिँ सीमा चीनले चाहिँ के सहयोग गर्यो भन्दा चीनले बीपी स्मृति क्यान्सर अस्पताल भरतपुर, यो भरतपुरको चाहिँ बनाउन सहयोग गर्यो। अनि डीमा जर्मनी भनेको चाहिँ सम्पदा, नेपालको सम्पदा संरक्षणमा चाहिँ जर्मनीले सहयोग गरिरहेको छ। यो अनुसार चाहिँ हाम्रो A1 B2 C3 D4 भन्नु, A1 B2 C3 D4 option A. 11 सर्वप्रथम भित्ते पात्रोको प्रचलन ल्याउने देश कुन हो भनेको छ। यसमा चाहिँ भित्ते पात्रो भनेको चाहिँ इजिप्टबाट आएको हो यो चाहिँ यसको प्रचलन। अनि स्पेनले भनेको चाहिँ स्पेनले गिटार। अनि ग्रिसले चाहिँ प्रजातन्त्रको सुरुवात गर्यो। अनि स्विजरल्यान्डले के ल्यायो भने चक्लेटको सुरुवात चाहिँ स्विजरल्यान्डले गर्यो। यो अनुसार हाम्रो एन्सर ए भयो। हामी अर्कोमा जाउँ। ए होइन, यहाँ अगाडि छ एउटा। 12 विभिन्न नदीका उद्गम स्थलका सम्बन्धमा कुन जडा गलत रहेको छ भनेको छ। यसमा चाहिँ एमा सेती नदी अपी हिमाल भनेको छ। सेती नदी भनेको चाहिँ सैपाल हिमाल है। अनि अपी भनेको चाहिँ महाकाली नदीको उद्गम स्थल, महाकाली नदीको उद्गम स्थल। अनि बीमा चाहिँ बाणगङ्गा, चुरे डाँडा, चुरे पर्वत, चुरे डाँडा अथवा चुरे पर्वत है। अनि सीमा लिखु रोलवालिङ, लिखुको रोलवालिङ यो ठिक छ, यो बी पनि ठिक छ, सी पनि ठिक छ। अब डीमा हेरौँ। डीमा कन्काई महाभारत पर्वत, कन्काईको भनेको महाभारत पर्वत, यो पनि ठिक छ। हाम्रो चाहिँ कुन जग्गा गलत सोधेको थियो, अप्सन ए चाहिँ गलत भयो। हामी अर्कोमा जाउँ। अर्को 13 दिएका कथन विचार गर्नुहोस् भनेको छ। यसमा चाहिँ एकमा चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा सैलुङ हो भनेको छ। यो चाहिँ गलत हो। सैलुङ भनेको चाहिँ महाभारत, यसको 3500 मिटर उचाइ रहेको छ। यो चाहिँ गार्बा, चुरे पर्वतको गार्बा कैलालीमा रहेको छ। यो चाहिँ 1872 मिटर सबैभन्दा अग्लो भाग चुरे पर्वतको। यो अनुसार चाहिँ हाम्रो यसमा एक चाहिँ गलत हुने भयो। दुईमा माटोको प्राकृतिक अवस्थाबारे अध्ययन गर्ने शास्त्रलाई पेडोलोजी भनिन्छ भनेको छ। यो चाहिँ एकदम सही छ। यो अनुसार हाम्रो चाहिँ विचार गर्नु भनेको छ। यसमा हामीले के विचार गर्यौँ भने एक चाहिँ बेठिक विचार गर्यो, दुई ठिक, अप्सन बीमा। 14मा चाहिँ आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो भनेको छ। यसमा चाहिँ आन्ध्र महासागरको एमा चाहिँ जावा ट्रेन्च, हिन्द महासागरको चाहिँ जावा ट्रेन्च हो सबैभन्दा गहिरो भाग। अनि बीमा मारियाना ट्रेन्च, अनि प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग चाहिँ मारियाना ट्रेन्च हो। अनि सीमा मोलोद्वीप भनेको चाहिँ सुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ मोलोद्वीप हो। अनि प्युर्टोरिको द्वीप भनेको चाहिँ यो आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग है। हामी 15मा जाउँ। 15मा चाहिँ जगदीशपुर ताल अन्तर्राष्ट्रिय सिमसार सूचीमा कहिले परेको थियो भनेको छ। यो चाहिँ 2003मा यसमा चाहिँ घोडाघोडी ताल, अनि त्यस पछाडि जगदीशपुर ताल, अनि 20,000 ताल चाहिँ तिनवटा 2003मा हो। अनि अर्को चाहिँ 2007मा के के छ भन्दाखेरि 7मा चारवटा छ, अनि एउटा गोसाइकुण्ड, अनि अर्को चाहिँ गोक्यो, अनि अर्को राराताल रहेका छन्। अनि अर्को आठमा भनेको चाहिँ माईपोखरी 2008मा चाहिँ माईपोखरी है। हामी 16मा जाउँ। 16मा चाहिँ मध्ये नेपालका चार कुनामा अवस्थित जिल्लाहरू कुन कुन हुन् भनेको छ। यसमा चाहिँ अवस्थित जिल्लाहरू भनेको चाहिँ झाकदा हु भनेको छ। झाकदा हु भनेको चाहिँ यो अप्सन झाकदा, अप्सन सीमा झापा, कञ्चनपुर, दार्चुला, हुम्ला, अप्सन सी रहेको छ यसको एन्सर। हामी अर्कोमा जाउँ। 17 एसियन हाइवेले एसियाको कति देशलाई छुन्छ भनेको छ। यसमा चाहिँ एमा 32 भनेको छ, बीमा 24, सीमा 28, डीमा 36 भनेको छ। यसमा चाहिँ अप्सन थोरै मिस्टेक भएछ टाइप गर्दा, यसमा 33वटा हो, 33वटा हो। अनि यसमा चाहिँ अहिलेसम्म हस्ताक्षर गर्ने देशहरू भनेको चाहिँ 29वटा रहेका छन्।
यो चाहिँ थोरै अलिकति टाइप गर्दा मिस्टेक भएको रहेछ, यसलाई सच्याउनु होला, 33 गराउनु होला। अनि 18 सूर्यग्रहण कुन अवस्थामा लाग्दछ भनेको छ। सूर्यग्रहण लाग्ने अवस्था भनेको चाहिँ सूर्य र पृथ्वीको बिचमा चन्द्रमा आउँदाखेरि चाहिँ सूर्यग्रहण लाग्दछ। यो चाहिँ अप्सन एमै रहेको छ। अर्को चन्द्रग्रहण भन्यो भने चाहिँ यसमा चन्द्रग्रहण सूर्य र चन्द्रमाको बिचमा पृथ्वी पर्दा चाहिँ चन्द्रग्रहण लाग्ने गर्दछ। यो चाहिँ चन्द्रग्रहण। 19 ध्यायका कथन विचार गर्नुहोस् भनेको छ। यसमा चाहिँ एकमा सर्वप्रथम मदन पुरस्कार पाउने विद्वान बलराम जोशी हुन् भनेको छ। यिनले एकल चाहिँ पाएका होइनन्, यो सचिव भन्ने सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशीले तिनजनाले पाएका हुन्। यो चाहिँ पाउने प्रथम यिनलाई मात्र एकल भनेर तोकिया छ, यो हुँदाखेरि यो चाहिँ गलत हुन्छ कि तिनजना सँगै भनेको भए चाहिँ यो सही हुन्थ्यो। पाउन त यिनले प्रथम यिनले पनि सँगै पाएका हुन्, त्यो हुँदाखेरि चाहिँ योलाई त्यो चाहिँ ख्याल गर्नु होला। एकल भनेर यसरी सोद्धाखेरि चाहिँ हुँदैन, तिनजना चाहिँ सँगै सोध्नुपर्छ, किनभने 2013 सालमा तिनजनाले सर्वप्रथम प्राप्त गरेका थिए। अनि दुईमा सर्वप्रथम साझा पुरस्कार पाउने साहित्यकार भूपी शेरचन हुन् भनेको छ। यो सही छ। यिनले चाहिँ 2026 सालमा यो चाहिँ 2013 मदन पुरस्कार यो चाहिँ बलराम जोशीले हो। अनि त्यस पछाडि यो 2026मा यो घुम्ने मेचमाथि अन्धो मान्छे भनेर भन्ने कृतिका लागि चाहिँ यिनले प्राप्त गरेका हुन्। यो अनुसार चाहिँ हाम्रो 1 गलत 2 सही। 20 नम्बरमा जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ पहिलो रङ्गीन चलचित्र भनेको यो कुमारी हुने भयो। त्यस पछाडि चाहिँ निजी क्षेत्रबाट बनेको पहिलो नेपाली चलचित्र यो चाहिँ माइतीघर बनाएको हो। अनि अर्को भनेको चाहिँ सीमा नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र भनेको चाहिँ यो मनको बाँध हो। अनि त्यसपछि अर्को भनेको चाहिँ नेपालमा बनेको पहिलो चलचित्र भनेको चाहिँ आमा, नेपालमा बनेको चलचित्र आमा। यो अनुसार A1 B3 A1 B3 C2 D4 option बीमा रहेको छ यसको एन्सर। हामी अर्कोमा जाउँ। 21 मान पदवी ध्याय मध्ये कुन पर्दैन? मान पदवी भनेको चारवटा छन्। चारवटा मध्येमा चाहिँ यसमा एमा नेपाल रत्न यो पर्छ, यो 1 नम्बर यो पर्छ। अनि समाजसेवा रत्न यो चाहिँ पर्दैन, यो अलङ्कारभित्र 9वटा अलङ्कार चाहिँ 9वटा रहेका छन्। अलङ्कार 9वटा मध्येको यो समाजसेवा रत्न एउटा हो अलङ्कार। अनि राष्ट्र गौरव यो चाहिँ मान पदवी हो। अनि यो जनसेवा श्री यो पनि हो। अर्को राष्ट्रदीप पर्छ अर्को चारवटा मध्ये। अनि यो अनुसार चाहिँ हाम्रो बी हुने भयो एन्सर। हाम्रो 22मा हेरौँ। 22मा चाहिँ ध्याय मध्ये कुन तराई क्षेत्रको जनजाति होइन भनेको छ। एमा दराई, दराई चाहिँ पहाडी क्षेत्रको जनजातिभित्र पर्दछ। पहाडमा चाहिँ 22वटा रहेका छन्। अनि अर्को गनगाई, गनगाई भनेको चाहिँ तराईमै पर्छ। अनि धानुक भनेको पनि तराईमै पर्छ। अर्को किसान भनेको पनि तराईमै पर्छ। अनि तराईमा चाहिँ टोटल 14वटा रहेका छन्। तराईमा 14वटा, यस पहाडमा 22वटा रहेका छन्। यो अनुसार चाहिँ हाम्रो होइन, दराई जाति चाहिँ होइन। अनि हामी 23 नम्बरमा जाउँ। मरवा नृत्य कुन जातिसँग सम्बन्धित रहेको छ भनेको छ। एमा लेप्चा, लेप्चा चाहिँ होइन। अर्को लेप्चाको चाहिँ दुम्सी नाच है, दुम्सी नाच, दुम्सी। अर्को धान नाच पनि मनाउने गर्छन्। अनि मरवा नृत्य भनेको चाहिँ थारू जातिको। अनि तामाङ सरस्वती नाच, यो सरस्वती नाच। अनि अर्को डम्फु नाच रहेको छ। अनि परीको ख्याली नाच रहेको छ।
यो अनुसार चाहिँ हाम्रो एन्सर बी हुने भयो। अनि 24मा जाउँ अब हामी। 24मा चाहिँ नेपाल सरकारले नेपालका निजी विमान सेवाहरूलाई कहिलेदेखि अन्तर्राष्ट्रिय उडान गर्ने अनुमति दियो भनेको छ। यसमा चाहिँ एमा विक्रम सम्वत 2049 जेठ 4 यो होइन, अनि बीमा विक्रम सम्वत 2053 कार्तिक 12 गते यो चाहिँ हो, कार्तिक 12मा चाहिँ हो। हामी अर्कोमा जाउँ, 25मा जाउँ। 25मा तलका भनाइ सम्बन्धमा विचार गर्नुहोस् भनेको चाहिँ एकमा सार्वजनिक संस्थानलाई 6 क्षेत्रमा विभाजन गरिएको छ भनेको चाहिँ यो ठिक छ। यसमा औब्यासे साजबी यदि तपाईँलाई सजिलो आएन भने सूत्र बनाएर गर्नु भने औद्योगिक क्षेत्र अनि व्यापारिक क्षेत्र, सेवा क्षेत्र अनि सामाजिक क्षेत्र अनि जनसेवा क्षेत्र अनि वित्तीय क्षेत्र गरेर टोटल 6वटा रहेका छन्। अनि दुईमा कृषि सामग्री कम्पनी लिमिटेड व्यापारिक क्षेत्र अन्तर्गत पर्छ भनेको छ, यो एकदम ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। यो अनुसार हाम्रो विचार सम्बन्धमा विचार गर्नुहोस् भनेको छ। यो हुँदाखेरि हाम्रो दुवै सही हुने भयो, अप्सन सी हुने भयो एन्सर। 26मा जाउँ। 26मा चाहिँ राष्ट्रिय अभियान रूपमा नेपाल पर्यटन वर्ष भनेर कहिले मनाइयो भनेको छ। यो चाहिँ 2011मा मनाइयो, 2011मा मनाइयो। हामी अर्कोमा जाउँ अब। अर्कोमा 27 द्याय मध्ये सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो भनेको छ। यसमा चाहिँ एमा बागमती, बागमतीको भनेको चाहिँ 0.97, अनि त्यस पछाडि लुम्बिनीको भनेको चाहिँ 1.24, अनि मधेस भनेको 1.19, अनि अर्को गण्डकी भनेको सबैभन्दा कम हो, गण्डकी चाहिँ 0.25, अनि एक नम्बरको चाहिँ 0.86, अनि अर्को कुन बाँकी भयो यसमा 5 भइसक्यो अनि 4 पनि भइसक्यो। 6 नम्बर, 6 नम्बर भनेको चाहिँ 0.70, अनि अर्को 7 नम्बर प्रदेशको भनेको चाहिँ 0.52% रहेको छ यो वृद्धि दर चाहिँ। यो अनुसार चाहिँ हाम्रो सबभन्दा बढी लुम्बिनीको हुने भयो, लुम्बिनी। यो चाहिँ 2078 सालको जनगणना अनुसार हो। अर्को हामी जाउँ 28मा, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपाली कामदारहरू सबभन्दा बढी कुन देशमा गएका छन् भनेको छ। सबभन्दा बढी भनेको चाहिँ अहिलेको स्थिति युएई छ, युएई छ। दोस्रो चाहिँ साउदी अरब छ, साउदी अरब छ। अनि तेस्रो भनेको कतार छ, अनि कुवेत भनेको चाहिँ चौथो छ, अनि मलेसिया भनेको आठौँ नम्बरमा छ, अनि पाँचौँ भनेको चाहिँ पाँचौँ स्थानमा भनेको चाहिँ जापान रहेको छ। यदि क्रमशः सोध्यो भने पनि मिलाउनु होला। हामी अर्को नम्बरमा जाउँ, 29 नम्बरमा जाउँ। शिलापत्र वर्ष खेलाडी 2081बाट सम्मानित हुने खेलाडी को हुन् भनेको छ। यसमा चाहिँ यो पुरस्कारबाट सम्मानित हुने भनेको चाहिँ पलेसा गोवर्धन हुन्, यो चाहिँ अप्सन सीमा रहेको छ। अनि हामी लास्ट नम्बर जाउँ, question number last, voice of Nepal season 6 को विजेता कलाकार को हुन् भनेको छ। यसमा चाहिँ कलाकार विजेता रोशन राई यो होइनन्, अनि प्रमेश राई पनि होइनन्, सीमा प्रोसेस पाण्डे हुन्, प्रोसेस पाण्डे चाहिँ हुन् है। हामी ल आजको जिकेको फिडब्याक यति नै। अब यस पछाडि चाहिँ अफसरको फिडब्याक हुन्छ, त्यसको फिडब्याक लिनु होला। यो चाहिँ अफसरको नासो खरदारको आइक्यू जिके सबैलाई मिल्छ, अथवा शिक्षक सेवातिर अरू क्षेत्रहरूतिर पनि, सङ्घ संस्थाहरूतिर, अरू शिक्षक सेवातिर पनि जिके आइक्यूहरू मिल्छ। यो लिनुभयो भने तपाईँलाई केही न केही फाइदा हुन्छ है। हस् त, नमस्कार सबैजना।